नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाली भान्सामा। आज म बनाउन गइरहेको छु सुत्केरी औषधि लड्डु। यसको लागि हामीले ज्वानो, मेथी, सुपलाई भुट्ने, थोरै घिउ राखेर ड्राई फ्रुटहरू बदम, ओखर, छोकारा, काजु, नरिवल सबै ड्राई फ्रुटहरूलाई भुटेर निकाल्ने। घिउ राख्दै हामीले मखनाहरू पनि भुटेर निकाल्ने। ड्राई फ्रुटहरू सबै भुटेर रेडी गर्ने। र एउटा कराईमा घिउ राख्ने, 2 चम्चा घिउ राख्ने, थोरै पानी राख्ने र सक्खरलाई राखेर राम्रोसँग सक्खरलाई पाक्न दिने। हामीले साथै गुदलाई पनि फुलाएर एक साइडमा राख्नुहोला। सुत्केरी औषधि बनाउन गइरहेको छौँ हामी, औषधि लड्डु। हाम्रो गुद पनि तयार भइसकेको छ, सक्खर पाकिसकेको छ। सर्वप्रथम अनदीको चामलको पिठो भुटेर राखेका छौँ। त्यसपछि काजु किसमिसहरू सबै भुटेर पिसेको काजु किसमिस बदाम राखेका छौँ। आलसलाई पनि राम्रोसँग भुटेर राख्नुहोला। मखनालाई पनि भुटेर पिसेर राखेका छौँ। अहिलेको काजु किसमिस सबै थोक मिसाएर भुटेर पिसिएको, हल्का मसिनो पारेर पिस्नुहोला। सुप, मेथी, ज्वानो भुटेर पिसेको हामीले यसमा चम्सुरलाई पनि भुटेर पिसेर राखेका छौँ। साथै अघि फुराएर राखेको गुदलाई पनि यसैमा मिसाउनु होला। हामीले आधा किलो गुद फुलाएर राखेका छौँ, यसलाई पनि त्यसैमा राख्ने। सबै सामग्रीहरू राखेपछि हामीले यसमा ठुलो ओखतीको धुलो पनि राखेका छौँ, सुत्केरीले खाने भएको हुँदा। अब हाम्रो सबै सामग्री तयार भइसकेको छ। अब बिस्तारै सक्खरलाई राख्दै लड्डु बनाउने। सुत्केरी महिलाहरू सबैले खान मिल्ने जाडोको समयमा औषधि लड्डु तयार भइसकेको छ। सबैले 6 महिनासम्म बट्टामा राखेर खान मिल्छ। हजुरहरूलाई यो रेसिपी मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।